नमस्कार, कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रगतिशील गायक हेमन्त रुम्बा निश्चल। हामी कार्यक्रम देशको सङ्गीतमा विशेष गरी नेपाली प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर समाज परिवर्तनमा आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना कलाकार र उहाँको गीत सङ्गीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ।
यो देश बहुजाति बहुभाषा संस्कृतिको देश, हिमाल पहाड तराई मिली बनेको यो देश, हामी सबै नेपालीको देश, हामी सबै नेपालीको देश, यो देश।
बुबा पञ्चलाल र आमा सञ्चमायाका ओजस्वी सन्तान हेमन्त रुम्बा निश्चलको जन्म मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 खाडी दमारमा भएको हो।
मधेसलाई दुख्दाखेरि पहाड दुख्नु पर्छ, मधेसलाई दुख्दाखेरि पहाड दुख्नु पर्छ,
हेमन्त विशेष गरी गायकका रूपमा जनमानसमा परिचित हुनुहुन्छ।
पहाडलाई साथ दिन हिमाल उठ्नु पर्छ,
गायनसँगै उहाँ हार्मोनियम र किबोर्ड वादनमा निपुण प्रगतिवादी कलाकार हुनुहुन्छ।
आपसमा सद्भाव माया साट्नु पर्छ। होइ मैच्याङ गोठालो दाइले गोठैमा सार्यो सारेन मनको पीर, नेपाल नयाँ भयो रे भन्छन् भएन ठाडो शिर, नेपाल नयाँ भयो रे भन्छन् भएन ठाडो शिर, निमैच्याङ भएन ठाडो शिर।
विक्रम सम्वत 2060 सालदेखि नै प्रगतिशील राजनीतिमा सक्रिय हुँदै आउनुभएका उहाँ गीत सङ्गीतका माध्यमद्वारा युगान्तकारी सामाजिक, आर्थिक र राजनैतिक परिवर्तनको पक्षमा सचेतना र जनजागरण फैलाउने सजग कलाकार हुनुहुन्छ।
हिउँदको सङ्लो पानी यो किन पोख्न यो जमिलो, चाल र माला देख्दामा हुन्छ है यो मन अमिलो, मेरै लागि रचिएकी सुवास
विभिन्न उतार चढावका बीच आफ्नो राजनैतिक र साङ्गीतिक जीवनलाई अघि बढाउँदै आउनुभएका उहाँका यो देश बहुजाति बहुभाषी, सगरमाथाले यही भन्छ, होई मैच्याङ गोठालो दाइले जस्ता देश र जनताका गीतहरू बजारमा उपलब्ध छन्।
सुवास सगरमाथाले यही भन्छ, झुपडीहरूले यही बोल्छ, झुपडीहरूले यही बोल्छ, लक्ष्य छ हाम्रो विशाल, बन्ने छ सुन्दर नेपाल, लक्ष्य छ हाम्रो विशाल,
सङ्गीतका माध्यमद्वारा नेपाली जन जन र मन मनको भावना अभिव्यक्त गर्दै सामाजिक रूपान्तरणमा अहोरात्र समर्पित जनकलाकार हेमन्त रुम्बा निश्चल हाल जनसांस्कृतिक महासंघ नेपाल मकवानपुर जिल्लाको अध्यक्ष जस्तो गरिमामय पदमा रहेर गीत सङ्गीत र नेपाली संस्कृतिको उन्नयनमा तल्लीन हुनुहुन्छ।
बन्ने छ सुन्दर नेपाल। हे गुराँस फुलेछन् पाखाभरि, विजयको माला पहिरे सरी, विजयको शिखर चुम्न बाँकी छ अझै, नथाकी कदम अघि बढाउँ साथी हो, नथाकी कदम अघि बढाउँ साथी हो, अझै माथि उठाउँ झन्डा महान क्रान्तिको, महान क्रान्तिको, महान क्रान्तिको, हाम्रो मुक्तिको यात्रा।
निकै मिठो गीत गाउनुभयो, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँको बालापन चाहिँ कस्तो माहौलमा बित्यो? त्यति बेलाका सम्झनाहरू कस्ता छन्?
मेरो जन्म चाहिँ मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 खाडीदमार हाल चाहिँ त्यतिखेर साबिक चाहिँ बसामाडी गाविस। त्यहाँ एकदम नर्मल यता वातावरणमै म जन्मेँ, हुर्केँ। त्यति धेरै त्यस्तो खालको म त असहज परिस्थिति, त्यस्तो अप्ठ्यारो परिस्थितिमा पनि रहिएन, किनभने एउटा राजमार्गको छेउमा होइन। अब त्यतिखेर भनौँ न स्थिति पनि त्यति धेरै थिएन त्यहाँ होइन। जस नर्मल लाइफ नै भयो मेरो, नर्मल तरिकाले जन्मेँ, शिक्षा पनि मेरो त्यहीँ भयो।
यहाँको यो गीत सङ्गीतप्रति रुचि चाहिँ कसरी भयो? सानैदेखि थियो कि?
त्यस्तो सानैदेखि भन्दा नि म जब स्कुलमा पढ्न गएँ होइन, म त्यहाँ बालुजलमा कक्षा 1 मा पढ्दै जाँदाखेरि मलाई पहिला चाहिँ घरमा त्यस्तो म गाउने मान्छे होइन। त्यहाँ पढ्दै जाँदाखेरि अब शुक्रबार विशेष गरी अब त्यतिखेर चाहिँ अतिरिक्त क्रियाकलाप अन्तर्गत सरहरूले कहिले गाउन लाउने यताउति हुँदै जाँदाखेरि चाहिँ त्यस्तै दिन मेरो एक दिन त्यस्तो पालो आयो, मलाई उठाउनु भयो सरले, मैले गीत गाएँ, जानेर नजानेर मैले गीत गाएँ। मलाई सरले त्यतिखेर एउटा सानो सिसा कलम दिनुभयो, एकदम राम्रो छ, राम्रो गर्नु होइन। अनि त्यतिखेर चाहिँ मलाई थोरै महसुस भयो, मैले के मिठै गाउँछ क्या जस्तो पनि फिल भयो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मैले अलिक गीत सङ्गीतमा अलि रुचि राख्ने गाउने चाहिँ गर्दै आएँ।
गीत सङ्गीतमा लाग्न प्रेरणाको रूपमा चाहिँ कसलाई मान्नुहुन्छ यहाँले?
त्यतिखेर हाम्रो घर गाउँतिर आउने साथीहरूले चाहिँ यो जनताको गीत भनेर हामीलाई सुनाउने होइन, त्यसै क्रममा फेरि मैले गीत गाउँछ भन्ने कुरा पनि उहाँहरूलाई त्यो जानकारी भएछ। त्यसपछि मेरो घर आउनुभयो, आउनु भइसकेपछि मलाई यो मेरो आफ्नो गीत पनि सुन्ने, उहाँहरूको गीत पनि सुनाउने, त्यो क्रममा चाहिँ आदरणीय दाजु माइला लामा गीतहरू चाहिँ मैले त्यतिखेर सुनेँ होइन। त्यो सुनिसकेपछि चाहिँ बिस्तारै बिस्तारै अलिक सानोमा त मैले के नै बुझ्थेँ र होइन, तर त्यतिखेर 7 कक्षा पढ्दै जाँदाखेरि चाहिँ कम्तीमा यो चाहिँ ठिक छ है, यो गीत राम्रो छ, यो गीत गाउनुपर्छ भन्ने खालको चाहिँ त्यतिखेर मलाई भएको थियो। त्यसपछि बिस्तारै मैले दाइहरूको गीत पनि सुन्ने होइन, गाउने प्रयत्न पनि गर्ने, अनि त्यसो हुँदै जाँदाखेरि चाहिँ बिस्तार बिस्तार मैले आदरणीय दाईकै गीत सङ्गीत उहाँहरूकैबाट नै जस अगाडि बढ्दै आएँ, उहाँलाई नै अब भनौँ न अहिले।
यहाँलाई जनमानसमा चिनाउने पहिलो गीत चाहिँ कुन थियो यहाँको?
63को चाहिँ अन्तिमतिर मात्र मैले जनवादी गीत, यो प्रगतिशील गीत गाउने अवसर पाएँ। त्यो नै मेरो पहिलो गीत हो, लक्ष्य एल्बममा चाहिँ समाविष्ट गीत हो, जसलाई आदरणीय दाजु डम्बर थामी बिगुल उहाँले लेख्नु भएको छ। त्यसै गरी आदरणीय दाजु सुशील सिंह ठकुरीले सङ्गीत गर्नुभएको छ। सगरमाथाले यही भन्छ, झुपडीहरूले यही बोल्छ, लक्ष्य छ हाम्रो विशाल, बन्ने छ सुन्दर नेपाल भन्ने गीत नै मेरो पहिलो गीत हो।
यो गीत अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
सगरमाथाले यही भन्छ, झुपडीहरूले यही बोल्छ, झुपडीहरूले यही बोल्छ, लक्ष्य छ हाम्रो विशाल, बन्ने छ सुन्दर नेपाल, लक्ष्य छ हाम्रो विशाल, बन्ने छ सुन्दर नेपाल। गुराँस फुल्ने छन् पाखाभरि, विजयको माला पहिरेसरी, गुराँस फुल्ने छन् पाखाभरि, विजयको माला पहिरेसरी, जित आउनेछ हाँस्दै मैदानभरि, जित आउनेछ हाँस्दै मैदानभरि, नयाँ बसन्तको पालुवासरी, लक्ष्य छ हाम्रो विशाल, बन्ने छ सुन्दर नेपाल।
जसरी यहाँले अन्य आयामका गीतहरू सुन्दै गाउँदै यो साङ्गीतिक जीवनको सुरुवात गर्नुभयो, ती गीतहरू गाउँदा र यो जनवादी अथवा प्रगतिशील गीतहरू गाउँदै गर्दाखेरि चाहिँ यी दुई आयाममा चाहिँ कस्तो खालको भिन्नता पाउनुहुन्छ?
प्रगतिशील गीत, जनताको गीत त यसै पनि अब त्यो जनताको एउटा आवाज भइगयो होइन, र दिन दुखी एउटा जनता होइन, त्यो गीत आफूले गाइरहँदाखेरि त त्यो त छुट्टै खालको फिल हुन्छ। त्यो त मैले वास्तवमा मेरो गीत गाइरहेको छु भन्ने मलाई फिल हुन्छ नि होइन, मेरो समस्या होइन मैले उजागर गर्ने हो नि त होइन, यो समाजमा भएको घटनाक्रमहरूलाई होइन मैले त एउटा राज्यलाई सुनाउने हो होइन। त्यो गीत गाइरहँदाखेरि त मलाई त एउटा छुट्टै एउटा आभास हुन्छ नि होइन, मैले बल्ल चाहिँ मेरो गीत गाएछु भन्ने पनि हुन्छ। यसो बाहिरको गीत त मूलधारको भन्छन् नि मान्छेहरूले होइन, त्यो पनि एउटा हो, त्यो होइन भन्ने कुरा त छैन। तर त्यो गीत र यो गीत गाइरहँदाखेरि थोरै फरक छ। मलाई चाहिँ वास्तव मेरो आफ्नो कुरा गर्ने भने मलाई बल्ल मैले मेरो गीत गाइरहेको छु भन्ने चाहिँ मलाई त्यो खालको एउटा फिल हुन्छ।
जनवादी गीतहरूले अथवा जनताका गीतहरू जुन जनताका दुखी पीडित गरिबका भुइँ मान्छेका आवाजहरू जुन जनवादी गीतहरू भनिन्छ, ती गीतहरूले चाहिँ समाज रूपान्तरण अथवा परिवर्तनमा चाहिँ कतिको भूमिका खेल्छन् जस्तो लाग्छ यहाँलाई?
दूर दराजको जनताको चाहिँ समस्यालाई हैन राज्य मार्फत चाहिँ ल्याउनुमा त यो जनवादी गीत सङ्गीत अझ मुख्यतः प्रगतिशील गीत सङ्गीतको ठुलो then छ नि।
जनवादी तथा प्रगतिशील गीत सङ्गीत जुन चाहिँ आन्दोलनको बेला अथवा समाज देश परिवर्तनको बेला चाहिँ एकदमै चर्चित हुने र बिस्तारै हराएर जाने अवस्था छ र कलाकारहरू पनि बिस्तारै विस्थापित हुने अवस्था हामीले देखिरहेका छौँ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
आन्दोलनले एउटा सशक्त रूप लिइरहँदाखेरि हैन हिजो एउटा परिस्थिति थियो, एउटा समय थियो, सबैजना सबै एक ठाउँबाट हैन केन्द्रीकृत भएर हैन यो आन्दोलनमा एउटा टेवा दिने हैन चाहिँ आफूले सकेको गर्ने माहौलमा त यो कलाकारहरूको चाहिँ समग्र व्यवस्थापनदेखि लिएर यो सबै एक तरिकाको भयो। अब अहिले त शान्ति प्रक्रियासँगै पार्टी अब हिजो जस्तो अवस्था नि रहिएन हैन, त्यो नभइसकेपछि कोही आफ्नो तरिकाले पनि होला, तर यसलाई राज्यले चाहिँ संरक्षण गर्नुपर्छ। मुख्यतः कलाकार त राज्यको पनि हो हैन। यो आन्दोलन या यो नेपाललाई मुख्यतः यहाँसम्म ल्याउनुमा त यो प्रगतिशील गीत सङ्गीत या यो प्रगतिशील आन्दोलनमा होमिएका सबै स्रष्टा गायकहरूको पनि एउटा छ नि हैन, त्यसलाई संरक्षण गर्ने चाहिँ राज्यको पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
गीत सङ्गीत चाहिँ कतिको संरक्षण अथवा व्यवस्थित भएका छन् जस्तो लाग्छ यहाँलाई?
त्यो हुनुपर्थ्यो। हिजो हामीले त्यो गर्न सकेनौँ, तर अहिले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ त्यो छ हैन। हामीले अहिले बिस्तारै बिस्तारै त्यो गर्दै पनि छौँ, त्यो गर्नुपर्छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
यो गीत चाहिँ सम्भवतः 64तिर होला, नयाँ नेपाल एल्बममा समाविष्ट गीत हो, जसमा चाहिँ आदरणीय बुवा खुसीराम पाखरिनको शब्द हो, जसलाई चाहिँ सङ्गीत माइला दाजुले गर्नुभएको छ। यो देश बहुजाति बहुभाषा संस्कृतिको देश, हिमाल पहाड तराई मिली बनेको यो देश, हामी सबै नेपालीको देश, हामी सबै नेपालीको देश, यो देश। मधेसलाई दुख्दाखेरि पहाड दुख्नु पर्छ, मधेसलाई दुख्दाखेरि पहाड दुख्नु पर्छ, पहाडलाई साथ दिन हिमाल उठ्नु पर्छ, आपसमा सद्भाव माया साट्नु पर्छ, आपसमा सद्भाव माया साट्नु पर्छ, देशको निम्ति लड्नु पर्दा एक हुनुपर्छ, एक हुनुपर्छ। यो देश बहुजाति बहुभाषा संस्कृतिको देश, हिमाल पहाड तराई मिली बनेको यो देश।
गीत गायन बाहेक चाहिँ यहाँको अन्य के के कुरामा रुचि छ?
गीत गाउनु बाहेक चाहिँ मेरो विशेष त वाद्यवादनतिर पनि हैन, नर्मली अब गीत सङ्गीत बाहेक अब यता खेलकुदतिर त हुने नै भइगयो हैन। त्यो जो गीत सङ्गीतसँगै जोडेर चाहिँ मुख्य चाहिँ मलाई मेरो वाद्यवादनतिर नै रुचि हो।
यहाँले प्रगतिशील गीत त गाउनु नै भयो, अन्य आयामका गीतहरूमा पनि काम गर्नुभएको छ कि?
छ, मैले गरेको छु। पछिल्लो पटक चाहिँ नि एउटा गीत, दुई तिनवटा गीतै गरेको छु।
गायनमै गर्नुभएको छ?
गायन म आफ्नै आवाज, आफ्नै कम्पोज पनि।
जसरी अन्य आयामका गीत गाउने कलाकारहरूलाई चाहिँ ती गीत सङ्गीतले स्थापित गरेर लैजान्छ, तर यो जनवादी तथा प्रगतिशील गीत गाउने कलाकारहरू चाहिँ बिस्तारै हराएर गइरहेको हामीले देखेका छौँ, त्यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
जनवादी गीत सङ्गीत या जनवादी कलाकारहरू माथि आउन नसक्नु हैन, यो अलि पपुलर हुन नसक्नु, अब अहिले भनौँ न एक प्रकारले भनौँ भाइरल हुन नसक्नु भन्ने कुरा त त्यो फरक पाटो रहला हैन। तर मैले अघि पनि भने नि, यसको चाहिँ अहिलेसम्म सीमित तब्का हैन, जहाँ जहाँ चाहिँ आन्दोलनको प्रभाव हैन, जसले यो परिवर्तनलाई, यो आन्दोलनलाई बुझेको छ हैन, ती ठाउँमा त जनवादी गीत सङ्गीत त अत्यन्तै चाहिँ पपुलर नै छन्। जसले जनतालाई चिन्ने, जसले जनताको के अरे मतलब जनताको कलाकारको गीत सुन्ने, त्यो ठाउँमा त यसको आफ्नो स्थान छ हैन। त्यो राम्रो नै भइरहेछ, मैले त देखेको छु। बिस्तारै बिस्तारै अब पछिल्लो पुस्ताहरू पनि त्यो आन्दोलनको प्रभावसँगै, आन्दोलनको विस्तारसँगै हैन त्यो स्थान होला, त्यो आशा गरौँ।
यहाँको यो गीत सङ्गीतको क्षेत्रमा लागेपछिका गाउँ गाउँ बस्ती बस्ती जाँदाखेरिका भोगाई अथवा अनुभूतिहरू चाहिँ कस्ता छन्?
मैले गीत सङ्गीत र विशेष त यो आन्दोलनमा होमिरहँदाखेरि त धेरै दुःखका दिनहरू त झेलेकै छु। दुःख त कति पाएँ, अब त्यो दुःख त अहिले अब आफ्नै दुःख पनि यसो फ्ल्यासब्याकमा फर्किरहँदाखेरि त हो र भन्ने जस्तो पनि लाग्छ आफैलाई।
यो गीत सङ्गीतको क्षेत्रमा लागेर जीवन निर्वाह गर्न चाहिँ कतिको सजिलो छ?
जेनतेन अहिलेसम्म चलेको छ, तर मेरो आफ्नो हकमा तर गाह्रो छ। मैले समग्र भनिरहनु पर्दाखेरि चाहिँ अलिक गाह्रै छ।
हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता गर्ने नै छौँ। अहिलेलाई फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
आदरणीय दाजु अहिले काभ्रे जिल्ला खानीखोला गाउँपालिकाको निर्वाचित अध्यक्ष पनि हुनुहुन्छ, इन्द्रबहादुर थिङ छिन्ताङज्यूले लेख्नु भएको आदरणीय दाजु माइला लामाकै सङ्गीत रहेको छ। होइ माइच्याङ गोठालो दाइले गोठैमा सार्यो सारेन मनको पीर, होइ माइच्याङ गोठालो दाइले गोठैमा सार्यो सारेन मनको पीर, नेपाल नयाँ भयो रे भन्छन् भएन ठाडो शिर, नेपाल नयाँ भयो रे भन्छन् भएन ठाडो शिर, निमैच्याङ भएन ठाडो शिर। हिउँदको सङ्लो पानी हो किन पो भयो धमिलो, चाल र माला देख्दामा हुन्छ है यो मन अमिलो। हिउँदको सङ्लो पानी हो किन पो भयो धमिलो, चाल र माला देख्दामा हुन्छ है यो मन अमिलो। यस्तै पो बित्छ कि यो जुनी हाम्रो हुन्छ है भोलि हँसिलो। होइ माइच्याङ हो होइ माइच्याङ यस्तै पो बित्छ कि यो जुनी हाम्रो हुन्छ है भोलि हँसिलो, हुन्छ कि भोलि हँसिलो।
पछिल्लो समयमा चाहिँ जुन यो साङ्गीतिक महोत्सवहरू एकदमै धेरै भइरहेको हामी पाउँछौँ, देशका विभिन्न स्थानहरूमा, जिल्लाहरूमा होस् अथवा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न देशहरूमा पनि गइरहेको हामी देखिरहेका हुन्छौँ। ती मञ्चहरूमा पनि यो जनवादी तथा प्रगतिशील गीतहरू गाउने जुन चाहिँ जनताका आवाजहरू, दुःख पीडा चेतनाका गीतहरू गाइरहेका हुन्छन्, उनीहरू चाहिँ पुग्न नसक्नुको कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
अब यसलाई त परिवर्तन गर्नै पर्छ। अब यसलाई मुख्य चाहिँ अब यसमा त सिङ्गो राज्य नै लाग्यो भने चाहिँ यो सम्भव होला होइन। अब यो नर्मली हामीले मात्र सोचेर या कुनै पार्टी विशेषले होइन या यो चाहिँ जनवादी गीत सङ्गीतको चाहिँ क्षेत्रमा भएका साथीहरूले मात्र चाहेर पनि त्यो हुन, किन मुख्य त मान्छेको सोच होइन, मान्छेको विचार यो नै परिवर्तन गर्नु पर्यो। त्यो त सिङ्गो राज्य लाग्यो भने मात्र हुने हो होइन। त्यसो हुँदाखेरि यो राज्यले चाह्यो भने चाहिँ त्यो होला होइन, त्यो गर्नु पनि पर्छ फेरि होइन। जनताको गीत चाहिँ अब भन्ने होइन, जनताकै प्लेटफर्ममा चाहिँ जनता गीत नरहने भइरहँदाखेरि त्यो त राम्रो त होइन होइन, त्यो गर्नुपर्छ।
पछिल्लो समय यो गीत सङ्गीतमा आएको विकृति विसङ्गतिलाई चाहिँ कसरी हेर्नुभएको छ?
यो गीत सङ्गीतभित्रको यो चाहिँ नकारात्मक पक्ष यसलाई सबैले बुझ्नुपर्छ, सुध्रिनुपर्छ। मुख्यतः नेपाली कल्चरभित्र पनि ठिक होइन, यो नेपाली कल्चरले यसलाई एक्सेप्ट गर्न सक्दैन होइन, यसलाई अलिक परिवर्तन गर्नुपर्छ। अहिले चलेका गीत सङ्गीतकार भन्नेहरू होइन, गीतकार भन्नेहरूले नि यसलाई बुझ्नुपर्छ। समाजलाई हामीले कतातिर लाँदैछौँ होइन, हाम्रो सिर्जनाले होइन, हाम्रो सङ्गीतले, हाम्रो होइन, समाजलाई के दिँदैछ, भावी पुस्तालाई या पिँढीलाई के दिँदैछ भन्ने कुरा चाहिँ उहाँले मनन गर्नुपर्छ।
यो अहिलेको वर्तमान समय परिस्थिति, देशको अवस्था हेर्दाखेरि चाहिँ कस्ता खालका गीतहरू सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो जस्तो सानो मुलुक होइन, अनि त्यो माथि फेरि प्रकृतिको हिसाबले त हामी अत्यन्तै धनी, एउटा कृषि उर्वर भूमि देश होइन, जहाँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ कृषि पेसामा आबद्ध छन् होइन, जहाँ चाहिँ एउटा कृषकहरू, जहाँ एउटा मजदुरहरू होइन, जहाँ एउटा श्रमजीवी वर्गहरू होइन, तिनीहरूको आवाज बोल्नुपर्ने हो, तिनीहरूको गीत बन्नुपर्ने हो होइन। त्यसो भइरहेको छैन, त्यसो गर्नुपर्छ।
नयाँ पुस्ता जो चाहिँ यो गीत सङ्गीतमा लाग्न चाहन्छन् उनीहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू आउनुपर्छ, उहाँहरूले कम्तीमा यो क्षेत्रमा आइरहँदाखेरि उहाँले पहिला राम्रोसँग बुझ्ने, यो क्षेत्रलाई बुझ्ने, आफू क्लियर भएर आउने होइन, आफूले के दिने होइन, त्यहाँबाट के लिने होइन, र आफूले बाहिर चाहिँ मतलब चाहिँ गइरहँदाखेरि कस्तो खालको चाहिँ गीत सङ्गीत होइन, त्यो चाहिँ पहिला बुझेर आउने, त्यसो भयो भने राम्रो हुन्छ।
हामी कार्यक्रमको अन्तिमतिर छौँ, फेरि पनि एउटा गीत गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
मलाई यो अत्यन्तै मनपर्ने गीत, मैले धेरै गुनगुनाइरहन्छु पनि। यो आन्दोलनकै क्रममा मैले धेरै पटक सुने होइन, त्यो गीत चाहिँ मलाई मनपर्छ। आदरणीय दाजु मणि थापाको भेटेर तिमीलाई सोधु सोधु लाग्यो, लेखेर गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला बोलको गीत चाहिँ म अत्यन्तै मनपर्छ। भेटेर तिमीलाई, भेटेर तिमीलाई सोधु सोधु लाग्यो, लेखेर तिम्रो गीत, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो, प्यारो जलजला, प्यारो जलजला। तिम्रो पाखाभरि गुराँस फुलेको छ, तिम्रो आँखाभरि क्षितिज खुलेको छ, तिम्रो पाखाभरि गुराँस फुलेको छ, तिम्रो आँखाभरि क्षितिज खुलेको छ, तिम्रो मुटुभरि क्रान्ति उर्लेको छ, देशैभरि तिम्रो माया जागेको छ, भेटेर तिमीलाई सोधु सोधु लाग्यो, लेखेर तिम्रो गीत गाउँ गाउँ लाग्यो।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँ त्यत्रो टाढाबाट आइदिनु भयो र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
हस् त आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रगतिशील गायक हेमन्त रुम्बा निश्चल। अबको नयाँ श्रृङ्खलामा कुनै एकजना यस्तै व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण टिमसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।